खेल्दै आउँदाखेरि हेर बाला चेला तिम्रो तह हेर बाला बाहु बाजे सत्य युग पुर्ख हिमालीको भेग घर गृहदेखि उत्तरको तर्फ खेली हिँड्ने उत्तर दिशा उत्पन्न भई आएको बाल बच्चा वंश भनी आउँछ यसै बाला चेला हो पुर्खा सत्य युगदेखि मान्दै गुन्दै आएको कुल देवहरू साह्रै रिसाइ आयो हेर बाला चेला कुल
होला होला होला। किन रिसाएको अस्ति मानेको?
होइन हौ, यतिको होला
कुल्यानको मानी ठानी छैन है बाला चेला तिम्रो
अस्ति
उसको क्या।
तह हेर बाला कुल भित्र हेर बाला कुल खानी भित्र खेली चली हिँड्ने हेर एक देवी छ हेर बाला चेला हेर मैले भन्दै आएको छु कुल खानी भित्र हो देवीलाई कसरी मान्ने गुन्ने छ यहाँ हेर बाला भनी आउँछ सोह्र सिंगारदेखि लगी त्रिशूल घन्टीदेखि लगी एक कोठा पूजा आज मलाई चाहियो भन्छ बाला नत्र भने तिम्रो शरीरमा दुःख पीर कष्ट दिने पक्का छ बाला हेर बाला चेला हेर लथ लिङ्गो छ त छुल्ला भनी आउँछ बाहु बाजे पुर्खादेखि मानी आयो गुनी आयो साह्रै हेला हिंसा परी आयो यहाँ भनी आउँछ कुल ठानी भने को नै यसै वंशभित्र कुलको देवी हो हेर बाला चेला मह हेर्दै कोर्दै सोध्दै बुझ्दै आउँदाखेरि कुल भित्र एक देवी छ तिमीहरूको लाला बाला सत्य युग सत्य जुग उत्पन्न भई यसै वंशको हो रक्षा गर्दै कल्याण गर्दै आएको हेर बाला एक सुन्दरी देवी भनी ल्याउँछ हेर बाला कन्या कुमारी चेली को हो देवीलाई हेला हिंसा भयो पूजा आज होइन मानी ठानी होइन राम्रोसँग भन्छ हेर बाला चेला त्यही भएर म त हेर्दा पनि विचित्र पो देखि आउँछ बाला चेला कता कता जे पायो त्यही गरी आएको देखि आयो यहाँ त हेर बाला तिम्रो तह जिहु जीवनमा हेर बाला हेर्दै ल्याउँदा कुर्दै ल्याउँदा कुल खानी को हो हेर बाला कन्ने कुमारी कन्ने सुन्दरी देवी हेर एक चेली को हो देवी हुँ सत्य युग महा पाल्दै आएको मान्दै आएको ढोला झ्याङ्रो झ्याली झ्यान्टा सँगै हेर घन्टी चमार सँगै नचाइ खेलाइ चोली डोली फुल पाती फुल मालासँग हेर खेलाइ चलाई हेर कोठा गृह भित्र धुमा धमका साथमा पूजा आजा गरी ल्याउनु पर्ने एक हेर बाला कन्ने कुमारी चेली देवी हुँ हाम्रो ठानी मानी छैन भन्छ मान थाहु छैन भन्छ रुँदै हिँड्छ हेर लाला बाला हेर हेर बाला कसो गरौँ केही गरौँ भन्छ मेरो लाला बाला पाँच पण्डु भीमसिंह यहाँ भित्र मान्दै गुन्दै होइले सत्य युग जुगदेखि हेर राग बलि खाँदै खेली हिँड्ने भनी आउँछ हेर बाला चेला।
भर्खरै पूजा कुल पूजा गरे त परमेश्वरी, अब के अब गरिल्याउँछ नि परमेश्वरी, अब पहिला थाहा थिएन, पहिला हामीलाई थाहा थिएन। अब परमेश्वरी अब मानी थानी गरेर लिएर आउँछ, हामीलाई पहिला थाहा थिएन। हो परमेश्वर हो, अब हामीलाई थाहा थिएन, हामी लाला बाला।
हेर बाला चेला यहाँ भित्र हेर्दै कोर्दै ल्याउँदाखेरि आइतबारे देहु भनी सात बहिनी सन सारी देहु भनी सबै देहुहरू खेली चली आउँदाखेरि यस वंश यस घर यस कुल यसै शाखा सन्तान वंशभित्र हेर बाला ठुलो ठुलो क्षति हानि नोक्सानहरू भई आएको देखि आउँछ हेर बाला सत्य युग सत्य जुगदेखि हेर्दै गर्दै ल्याउँदाखेरि धेरै ठाउँ बसै सरुवा हुँदै त्यसै ठाउँ त्यसै गाउँमा खेली घरन गरी आएको देखि आउँछ हेर बाला चेला जति जे जे भने पनि तिमीहरूको घर गृह मूल खाँबा मूल धुरी मूल खम्बा मूल कोठा भित्र हेर्दै कोर्दै ल्याउँदाखेरि कुलको बास कुलको थानी छैन बाला चेला।
छ है बिरामी त धेरै छ,
हेर बाला म त के भन्नु मेरो बाला चेला।
प्याक प्याकै छ।
हो परमेश्वर, यो अहिले छैन, सबै लत्ता लिङ्गो भएको छ।
हेर बाला चेला यसरी राख्नु, हेर राख्यौ भने हेर धेरै रिसाइ आएको छ भनी आउँछ। हेर लाला बाला यहाँ जादु कला देखाइ आउँदैछ कुल थानी देवी भन्छ। यसै सत्य युग सत्य जुगमा उत्पन्न भई आएको छ र सैया सुन्दरी कन्या चेली भनी आउँछ।
जो
यस पुर्खा भित्र रक्त भोगी बलि खाने पाँच पण्डु भीमसिंह र महाभैरव छ भनी आउँछ बाला चेला। अघि पछि खेली हिँड्ने शिव शिव विष्णु ब्रह्म देव भनी आउँछ। हेर बाला चेला यहाँ दूत खिरबाट पनि पूजा आज हुनु पर्ने भनी आउँछ। दूत धाराबाट पूजा आज हुनु पर्ने शिव देव र ब्रह्म विष्णु देव हुँ भनी आउँछ। महाकाल भैरव देव र भीमसिंह देव काली भगवती हुँ भन्छ बाला रक्त बलि खाने। सुन सुन्दरी हेर कन्या चेली सुन्दरी देवी भन्छ म त सबै भन्दा मूल थानी खाने हो, म त धूप बत्ती खाने हो। हेर सोली डोली फुल पाती फुल माला सोह्र सिङ्गार त्रिशूल घन्टी खेली हिँड्ने हो भन्छ बाला।
अब मानी ठानी गरेर लिएर आउँछु प्रभु।
तिमीहरू अर्कैको हो भर परी बितिसक्यौ बाला चेला। आफ्नो घर वंश घर गृह भित्र तह तिमीहरूको कुल थानी मूल खाबा भित्र रह मूल भित्र तिमीहरूको कुलको पूजा आज तिमीहरूको आफ्नो हात गृहबाट देखि आएको छैन बाला चेला। धेरै ठुलो गल्ती भुल परी आएको छ बाला चेला। हेर बाला अरूको हो भर गरी कोही कसैको घर गृह पूजा आज गरी हुने वाला छैन यहाँ। हेर बाला चेला घामी बैदाम जति लाए पनि तिमीहरूलाई छोड्ने वाला यहाँ छैन भन्छ। हेर लाला बाला धन नष्ट भई धन हरण हुने कुबा टोरा को बुद्धि चलाई आउने जति पनि धन पैसा कमाउनलाई बाटो खोता लेनी बाटो दिएको देखि आइनै मेरो बाला चेला। यहाँ हेर्दै कोर्दै जाँदा शाखा सन्तान वंशहरूमा पहिला पहिला निकै निकै दुःख पीर कष्ट सङ्कट र अकाल र अल्पायुमा मृत्यु फेला परी आएको देख्दैछु म। हेर बाला हेर्दै कोर्दै ल्याउँदा दाजु भाइ अंश बन्डा लडाइ झगडा र अरूले जग्गा जमिन हडपेको देख्छु बाला चेला। यहाँ हेर्दै ल्याउँदाखेरि हेर बाला चेला भन्नु केही छैन बाला। भिर पाखा चट्याङ अग्निदेखि लगी रुख वृक्षसम्म परी आएको शाखा सन्तान वंशदेखि आउँछ। यहाँ हेर्दै कोर्दै जाँदाखेरि वंश मासिएर जाला मेरो बाला चेला वंश जोगाई लैजाऊ बाला। यहाँ हेर्दै कोर्दै जाँदाखेरि हेर बाला चेला के भन्नु रह यिनीहरूको शाखा सन्तान वंशहरूमा हेर्दै कोर्दै ल्याउँदाखेरि त खोइ बाला म त कुल थानीहरू पनि साह्रै खुसी शान्ति होला जस्तो लागि आएको छैन बाला चेला। किन भनी जालस बाला? यहाँ कारण छ।
त्यो ठाउँमा त सबैले कुल देउता मान्छ, सबैलाई भएको छ कि हामीलाई मात्रै हो?
सबैलाई भएको छ बाला। हेर्दै जान के के हुँदैछ यहाँ तह बाला चेला। कुल थानीहरू भनी आउँछ सत्य युगदेखि मान्नु पर्ने परम पुर्खा रीति थिति यहाँ छैन भन्छ त है बाला चेला। यसै शाखा सन्तान वंशभित्र दुःख पनि किन नदिनु थै बाला चेला।
शरीरमा दुःख दिएको मलाई कुल देउताले नै हो त परमेश्वरी।
हेर्दै कोर्दै आउँदाखेरि तिमीहरू जत्ता भावी गर्दै हिँड्दो रहेछ। हाँस उठ्छ नि त मलाई।
के गर्नु प्रभु थाहा छैन, अब थाहा भएको हजुरबाउहरूलाई नै थाहा छैन भन्छ।
यस शाखा सन्तान वंशभित्र थाहा हुँदा हेर बाला थाहा भइन भन्दा पनि यहाँ अर्कै खेलो मेलो लेहे बिग्री गाछ हे बाला चेला।
परमेश्वर के भएको त्यो कस्तो खेला मेलो हो भन्नु नि पऱ्यो।
यहाँ त हेर्दै कोर्दै जाँदा तिमीहरू जत्ता भावी गरी हिँड्छ बाला, अनि मैले के गर्नु त? आफ्नो जात बिजातदेखि लगी अनेक अनेक हुँदै आएको देखि आएपछि कहाँबाट कुल थानी खुसी हुन्छ। यसै लाला बालाहरूको गल्ती गर्छ आफू आफू, अनि हेर खुसी हुन्छ देवहरू। तिमीहरूको मानी थानी देखि लगे रह पूजा पाती फुल पाती देखि लगे रह हेर बाला जात बिजात परेपछि यहाँ कहाँ खुसी होला त है बाला। दुःख पीर कष्ट मात्रै पो त भोग्नु दिन्छ यसले रह। दुःख पाउने भयो बाला चेला तिमीहरूले त हेर्दै कोर्दै जाँदाखेरि लथ लिङ्गैदेखि आयो त छक्कै परी आउँछ तिम्रो शरीर खेली आउँदा चली आउँदा डुली आउँदा मै हुँ भनी आउला त बाला कुलको देवी। हे हेर बाला छक्कै पर्छु म त यहाँ त के के भई आएको पो हो देखि आउँछ बाला चेला। यहाँ त हेर्दै कोर्दै जाँदाखेरि
परमेश्वर सत्य सत्य भन्नु नि के के भयो कता के हो कसो हो
के सत्य भन्नु बाला यहाँ छाई छु त अत्याचार भयो, यहाँ जात बिजात अत्याचार भएको छ त यस वंशभित्र कहाँबाट खुल खुसी हुन्छ यहाँ। छक्कै परी आउँछु म पनि हेर्दै जाँदा यिनीहरूको कुल थानी पनि कुलको देवी पनि छक्कै पर्छ हेर्दा पनि। कुलभित्र मान्दो रहेछ पाँच पण्डु भीमसिंह मात्रै, अनि खेर कहाँबाट कुलको खुसी हुनु हेर यहाँ भन्दो हो नि पुर्खाहरूले ठुलो ठुलो राँगा बलि बोका बलि दिए रह खुसी हुने यही थियो, अहिले बिग्री गयो भन्दो हो। तर यहाँ त हेर बाला एक चेली छ, यहाँ देवी छ, कुलभित्र मूल खाँबा भित्र राख्नु पर्ने एक देवी खोइ त तिमीहरूको त। यहाँ देवी भन्छ, यहाँ देवी भन्छ भदौको हो कि त असारको पूर्णि पञ्चमीमा मेरो धुमधामको साथमा पूजा आज हुनु पर्ने मेरो खोइ त हेर मह यसै हेर शाखा सन्तान सत्य युग जुगदेखि प्रकट भई खेली आएको हेर बाला कन्ने कुमारी चेली देवी हुँ भन्छ हेर लाला बाला बाहु बाजे पुर्खादेखि शाखा सन्तान वंशभित्र सुक्खा छैनै बाला तिमीहरूको तह के के भन्नु अहिले आए रह बिग्रेको हो होइन बाला चेला पहिल्यैदेखि बिग्री आएको हो यो त बाला चेला।
हामीलाई थाहा छैन। अब हजुरबाजेहरूले मानेको नि देखेन, कसो के गरे हामीलाई कसैले सिकाउँदा नि सिकाएन।
त्यही भएर के के भयो भयो यहाँ भनी साध्यै छैन यसै वंशभित्र तह कता के भयो भयो बाला चेला गर्नु हारै गरे छ नि मोरोहरूले यहाँ। कुलको थानी मानी तह गराउँथ्यो होला गर्थ्यो होला राम्रोसँग, तर काम धेरै अरू बिग्री गएको हुँदाखेरि यहाँ निकै कष्ट तारमा छ है बाला चेला भन्नु मैले केही छैन। हेर्दै गर्दै जाहो बाला हेर बाला कुल थानी भित्र देवी भनी आउँछ जबसम्म मेरो धुरी खाँबा भन्दा माथि थानी थनको मान भाउ हुँदैन तबसम्म सुख शान्ति दिन्न यहाँ भन्छ। भीमसिंहको त दोषै छैन खुसी छ, संसारीको दोषै छैन खुसी छ, आइतबारे दोषै छैन खुसी छ, कुल थानी भित्र को हो हेर बाला एक चेली देवी चाहिँ किन मानी नगएको हो नि यहाँ गल्ती त यही त भयो बाला चेला हेर लाला बाला चेला बाहो बाजे पिता पुर्खा सत्य युगदेखि मान्दै आएको हेर सुन्दरी कन्या कुमारी भनी आउँछ हेर बाला कन्या कुमारी र हेर देवी भैरवी भैरुङ मानी आउनु पर्ने छैन यहाँ बाला चेला।
यो हाम्रो कालीमाटी भन्ने अहिले पहिला पुर्खामा मानिरहेको त परमेश्वरी, अरूले
खोज्दै जाऊ त यहाँ बाला चेला कन्या कुमारी रह तिमीहरूको महाभैरव कहाँ गए बाला चेला विष्णु शिव विष्णु हेर ब्रह्म कहाँ गयो यहाँ हेर बाला सन्तान टुङ्गी दही हेर फैली दही जाला भन्दा तह छ त छुल्ला टुङ्गी दही गएको थाहा छैन तिमीहरूलाई मैले के भन्नु तह हेर बाला नजर बन्द गरी आयो खुल्ला छैन यिनीहरूको जीव जीवन बन्द गरी आयो चारै किल्ला ढोका बन्द गरी आयो बाला तिमीहरूको कारणले भयो यहाँ सत्य युग जुगदेखि महासुन्दरी देवी कन्या कुमारी देवी को हो पूजा आज छैन यहाँ हेर लाला बाला हेर बाला जुन आफ्नो पितृ देव पुर्ख्यौलीको देवी मानी आएको भए यति धेरै दुःख हुने थिएन बाला चेला। यो हो नमानिन्जेलसम्म शान्ति कर्म अघि पक्की पक्का बढ्ने वाला छैन बाला चेला यहाँ तह पूजा आज तह गर्यो बाला घरको देहु देवी भन्दा बाहिर को हो देउता को हो बढी पूजा छ त यहाँ कहाँबाट राम्रो हुन्छ मेरो बाला चेला। शरीरमा खेल्दै हिँड्ने चल्दै हिँड्ने मै हुँ भन्दै हिँड्ने वायु छ बाला चेला तिम्रो हेर कुला थानी भन्छ म त आउने छैन कुला देवी भन्छ म कहाँ आउँछु म अघि सारी जबसम्म थानमान हुने छैन तबसम्म वायुलाई अघि सारी खेलाइ लान्छु भन्छ बाला दुःख दिने भयो यसले त साह्रै नै हेर बाला भदौको हो पूर्णिमामा हेर बाला चेला तिमीहरूले मान्नु पर्ने हेर बाला सुन्दरी कन्या कुमारी चेली देवी को हो पूजा आज नभएसम्म मानी ठानी नभएसम्म हेर बाला उसको अघि पछि हेर बाला हेर शिव ब्रह्म विष्णु छनी मानी ठानी गर्नु पर्ने तिमीहरूले खोइ त कहाँ गरी आएको देखि आयो हेर बाला सोध्दै खोज्दै जाऊ बाला यहाँ गहिराइमा धेरै कुरा छ है लाला बाला।
उसलाई मात्रै गर्नुपर्ने भदौरे पूर्णिमा परमेश्वरी हामीलाई थाहै छैन। अहिले पहिलो नम्बरमा
सबैभन्दा भुल गल्ती यहाँ देवी को हो भयो भन्छ बाला देवीलाई ठानी मानी भइन भन्छ मेरो बाला चेला।
सबैलाई एउटै रुममा राखेर पूजाआजा गर्दा हुन्छ त प्रभु?
हेर बाला चेला मिल्ने वाला छैन बाला हेर बाला तिमीहरूको धुरी खाँबा भन्दा भित्र बेरा घेरा गरे रह देवी पुज्नु पर्ने खोइ त बाला देवी मान्नु पर्ने खोइ त बाला देवी नमानिन्जेल मान्दै नह राम्रो शुभ कार्य चल्दै न है बाला चेला यहाँ हेर बाला उसलाई तह छुट्टै हो हेर बाला कुल थानी भित्र हेर बाला तिमीहरूको कुलको देवी भन्दा उँभो हेर पाँच पण्डु भीमसिंह छ बाला त्यसपछि यहाँ महाकाल भैरव छ बाला अनि खेर काल भैरव सँगै विष्णु ब्रह्मा शिव छ बाला चेला त्यो हो भन्दा माथि बाहिर मान्ने हुँदाखेरि पाँच पण्डु भीमसिंह त्यसै पछि मान्दै जाँदाखेरि जे जे माने पनि फरक पर्ने वाला यहाँ छैन तर मेन मान्नु पर्ने गुन्नु पर्ने खासै मान्नु पर्ने चाहिँ तिमीहरूले मानी गएको छैन है बाला चेला होस गर।
उसलाई छुट्टै अनि त्योभन्दा वरतिर कुलदेवतालाई छुट्टै छुट्टै पार्ने, सुन्दरी देवीलाई पहिला मान्नुपर्ने हो परमेश्वर अर्थ। परमेश्वर अब
यसलाई तह हेला हिंसा गरी गयो सत्य युग पुर्खदेखि हेर बाला हेर बाला हेर बाला।
के गर्नु प्रभु, अब सत्य पुर्खाबाटै गरिआएको हामीलाई थाहा नभएको, दुःख पाउँदा मात्रै थाहा भयो।
हेर बाला चेला जहाँ गई हेरे पनि कुलभित्र देवी छैन भनी आयो भने मह बोल्ने वाला यहाँ छैन बाला। तिमीहरूको कुल थानी भित्र देवी छ छैन भन्ने कुरा बिस्तारै थाहा पाउने छ।
यो भित्र सुन्दरी देवीलाई यसो केही मान भाव गर्दा अलि दुःख कम दिन्छ त प्रभु।
हेर बाला बाला मेनै मान्नु पर्ने पाली पोषण मानी आएको छैन बाला। कहाँबाट दुःख नहुनु हो बाला चेला। अनि खेर धन कमाई जाने बाटो जति खोजे रोजे पनि कहीँबाट खुली आएको छैन तिमीहरूको तह हेर बाला। अर्को कुरा आफै सम्झी जाहो बाला, वंश आफू भित्र भई आएको गल्तीहरू तिमीहरूले नस्वीकारे ठुलो हेर तिमीहरूलाई कष्ट दिने पक्का छ यहाँ तह बाला चेला। देउता कता गयो यार?
कता गयो
साँच्चीकै नेवार नै हो तपाईँ।
नेवार पनि होइन जस्तो लाग्यो मलाई, दुःख दियो सब बाउ बाजेबाट अनेक गरेर
के के जात बे भएको छ तपाईँहरूको वंश?
सब थोक भएको छ।
त्यही त आयो त अघि,
कुन
यही पो आयो त।
कसलाई के इच्छा लागेको छ त्यही अनुसार भइन्छ।
एकछिन एकछिन ल, एकछिन न, यहाँ हेर त, तिम्रो गर्न एकछिन उ त्यहाँ हेर त, मैले कुरो केलाउँदैछु।
त्यही भएर देउता त यहाँ त अर्कै तरिकाले रिसाएर हिँड्छ। फेरि कुलभित्र देवी छ, खुङ्कार चालले मेन मान्नु पर्ने देवी मान्थ्यो, वायु देवी।
वायु देवी भन्दो रहेछ, शरीरमा उही छ रे, यत्रो
लु
उही छ क्या,
अहिले खै त ऊ आइज आइज, यहाँ खै बाँध्नुलाई डोरी के गरौँ?
वायु देवी छ।
यो सिस्टम कसरी कसरी भन्छ, भित्र बाहिर माथि धागो ठुरी माथि
ल त्यसलाई चाहिँ ज्ञानी भएर बस्ने। यहाँ म कुरो केलाउँदैछु दिनभरि त कहाँ गएर यसरी।
भाग सबैलाई पिराले रहेछ, मलाई मात्र होइन।
सबैले दुःख दिएछ क्या, कसैले
सबलाई दिएको छ र कसैले बाँकी राखेको छैन।
यो त्यहाँ कुरा भएको थियो होइन, वायु पिसाब हामी पाल्दै नपाल्ने रे होइन,
जो मान्नु पर्ने अनि वायु देवी छ अनि कसरी चाहिँ अनि
त्यो कसैले नमान्ने रे।
त्यो नमाने कसैले ठिकै हुन्छ।
अनि अब हामीलाई थाहै छैन यो कता के कता के, यो
जो भडार मुलखामा भन्दा भित्र मान्नु पर्ने चाहिँ अनि शिव विष्णु ब्रह्मसँगै मान्नु पर्ने, भैरवसँग मान्नु पर्ने वायु देवी छ
अनि
यिनीहरूलाई एउटा रुममा सर्लक्क लाएर सबैलाई राखेर मान्ने होइन त।
हो।
सबभन्दा अगाडि लाइनमा त के ढुङ्गाको मूर्तिहरू थपना गरेर राख्ने कसरी गर्ने?
अब त्यसमा त यस्तो देवीलाई त त्यो वायु देवीलाई त एउटा मूर्ति नै देवीकै मूर्ति खडा गरेर भएको सानो
नगर्नु
त्यही त लस्करमा राख्दा भयो होइन।
भयो।
सुरुमा कुन भन्छ त?
एकछिन न, यता बाँकी छ।
सुरुमा पुज्ने त त्यही देवी भन्छ,
ए हजुर,
पहिला दाहिने बस्ने उही नै हो, दोस्रो तेस्रो
उही नै भन्छ त। अनि दोस्रो तेस्रोदेखि मात्रै अरू चल्छ भन्छ।
एकछिन न,
अनि भीमसिंह बलि खाने बाहिर गयो भन्छ।
भीमसिंह खुसी छ अरे, आइतबारे पनि खुसी छ अरे, सब खुसी छ अरे, शुद्ध
भीमसिंहले त पाइरह होला, धेरै खुसी भयो होला।
अनि तपाईँहरूको जो फेरि मूल घरमा चाहिँ कुलको पूजा भएको छैन भन्ने देखाउँछ, कुलथानी थन्क्याएको छैन भन्छ।
सब।
कुलथानी लगाएर पनि पारिपट्टि होइन, एउटा के हो कटेज जस्तो बनाएर सबैले त्यही मान्ने भने बाहिर रे।
त्यो
के हो के हो
अनिखेर यहाँ फेरि यस्तो गल्ती भएको चिजहरू एकदम स्वीकार्नु पर्ने देखायो।
टोपी काट होइन।
यो मेन मेन ठुल्ठुलाहरूले गर्नुपर्ने। मेरो अब फ्यामिलीको त ल स्वीकार त्यो छुट्टै कुरो भयो होइन। त्यो मेन मेन धामी धामी के भन्छ, कोही कुल धामी मै हो भनेर उफ्रिने पनि छ नि त।
छन् त्यहाँ अनेक,
तपाईँको पनि अन्तर्जाति हो।
मेरो पनि अन्तर्जाति नै हो।
त्यही त अघि त्यही भएर त के गल्ती गरेछ आफू यो विचार गर भनेर जनाएको।
त्यही भएर त अनि कराइरहेछ।
ए
होलीमा पनि सबै भएको छ, दाइको म गर्ने छ, मैले दाइको म जिने, यो सिस्टम छ कान मेरो राइनी चटक भयो।
तपाईँको त्यही त, तिमीहरूले धेरै गल्ती गरेछ सब।
म त राइनी तामाङनी पो देखाइरहेको थियो अझ मलाई त, राईनी रहेछ र तामाङ देखाइ, राई तामाङहरूको महत्त्व अलग रहेछ।
अब फर्काएर ल्याउनु होला।
छोरी एकछिन क्या।
चलाउँदै जाँदाखेरि चाहिँ अबुई भन्छ देउता आफै, यहाँ ठिक छैन वंशमा भन्छ क्या, मन लागि भयो भन्छ।
हो र त अनि के गर्नु, सब अन्तर्जातीय छ।
अब अरूले माने नमाने नि मैले चाहिँ गएर सिस्टम मिलाएर सबै
सिधै तपाईँको कुलभित्र मान्नुपर्ने सिधा देवी छ क्या, वायु देवी।
होइन। त्यही त भने मैले हजुरबाउहरूले यहाँ हाम्रो ठुल्ठुला अलिक बडा बडाहरू छन्, तिनीहरूसँग सल्लाह गरेको मैले यसो कुरा बुझ्दाखेरि कसैले पाल्नु नपाल्ने रे, पिसाब पाल्दै पाल्दैन भन्छ।
मेन पाल्नु पर्ने त्यही छ। अनि
फेरि एकछिन अब यतापट्टि हो,
अनि यो अब फेरि हजुरबाउलाई पनि थाहा भएन कि हजुरबाउ सानै हुँदा बाउ बित्या रहेछ होइन।
फेरि यतापट्टि
उनलाई बल्ल त्यो अब कन्याकुमारी देवीलाई पालेर अनिखेर त्यहाँ भैरवहरूलाई पालेर अनिखेर शिव ब्रह्मा विष्णुहरू छ, फेरि दुधबाट पूजा हुने, फलफुलबाट पूजा हुने, अनिबाट बल्ल अनि त्यो भीमसिंहहरू भनेको त बाहिरको आइतबारे भीमसिंह संसारी भनेको त सबै बाहिरको देउता हो।
यहाँ हेरी छोरी के हो?
सब खुसी छ अरे, बेखुसी भने त्यही देवी बाई हो।
देवीले चाहिँ उचालेर थेचारेर पछारेर सबमा भद्र गयो।
नगर न,
अहिलेदेखि होइन, धेरै अगाडिदेखि यो घटना चलाइरहेको छ उसले।
नगर म यो फालेर आउँछु।
खुसी छैन, जो मेन पाल्नु पर्ने चिज खुसी नभएपछि अनि उसले चलाइरहेको छ, डङ्गडोल छ,
कति धेरै नानी
अनि मैले लगेर त्यसो गरौँला अनि खुसी होला त, लगेर थापना गरेर
जीवन सुध्रिन्छ। अहिलेसम्म आएको हरेक दुनियाँकै
न पूजा त गर्ने भोग खान्छ होला नि त होइन।
खाँदैन, भोक छैन।
खै अरू अन्त छैछ यहाँ सुत्नु त खै ल
त्यसले चाहिँ के धुप दिनु पर्ने,
धुपबत्ती
सुत्नु।
त्रिशुल घन्टी भने होइन,
सोह्र सिँगार, त्रिशूल घन्टी, फुलपाती, धुपबत्ती।
खै अगाडिपट्टि हेर्नु त,
यस्तै कुरा पोते धागो ऐना सब राखियो।
यता सुत न, यहाँ मामुको यता यहाँ टाउको यता राखेर उता नपरेर सुत्नु।
तर ऊ बस्ने ठाउँमा चाहिँ जुनतुन छिर्नु पाउँदैन।
छिर्न दिनु भएन।
जुनतुन छिर्यो भने फेरि
दाजुभाइ त छिर्नु मिल्ला नि।
दाजुभाइ पनि छिर्नु मिल्यो, त्यहाँ त खोइ हेर्दै जाँदा दाजुभाइ पनि छिर्नु नमिल्नु अझ देखाइदियो।
त्यो यता हेर,
पहिला आफ्नो लापरवाही स्वीकार, घरमा के के भएको छ भन्छ।
खैले एकछिन के छोरी यहाँ खै खैले
खास त तपाईँले नै टार्गेट गरिरहेको छ गाठे।
एकछिन न छोरी यहाँ हेर्न,
के हो यो माल, कुन खालको माल ल्याएको भन्छ देउताले। चिजबिजमा बिग्रिरहेछ साथीहरू।
के हो के हो हिसाबले
तर
जे गर्नु त्यही चिजबिजले त गर।
होइन,
खै यता हेर्नु न छोरी,
त एकचोटि बौला बनाएर नि हिँडाइदियो।
हिँडाए हिँडाए केही बाँकी राखेन।
केले हो केले हो थाहा छैन, त्यो त हामी जति लाइन केही गर्दैन।
यता आउन छोरी। के कुरो बुझ्नु
धामी झाँक्री जति लायो भने
अगाडि
जबसम्म कुलको वायु र वायु देवी, वायु भने नि देवी भने नि एउटै रहेछ, त्यो खुसी नभइन्जेलसम्म त काहीँ छिरिक्कै
अनि हाम्रो हजुरबाउहरूले भन्दो रहेछ यो मरेको भूतलाई कहाँ पाल्छौ त्यही त भने त त्यसो भन्दो रहेछ होइन।
त्यो भनेर बिग्रिरहेछ क्या।
हामीलाई नि के थाहा कताको के कताको के,
खास गरी उहाँहरूको मेन भनेको चुलोभन्दा भित्र, धुरी खाँभन्दा भित्र वायु राख्नुपर्ने। वायु पनि भन्नु मिल्दैन, देवी छ।
खै सानो त धामी बस्नु गएको हो, तँ धामी बस्ने हो।
यो खानदानले पालेर होइन त फेरि सिस्टम त्यस्तो रहेछ।
खानदानले नपाल्दाखेरि खानदानमै निकै ठुलो असर टचर धक्का छ क्या।
स्याउ
के छ त हो सानी? छैन
मैले
स्याउ
भाइले
लगेर पालेँ भने चाहिँ यसो मेरो चाहिँ रक्षा होला कि
लाग्छ नि।
स्याउ चिया भनेपछि
भन्ने कुरो हो। के हुन्छ
छैन छैन
छैन हौ, छैन, खोइ छ्याउ छैन,
स्याउ स्याउ हेर्न गएको।
छैन छैन, जिउ गरेर आउनुहोस् ल, नमस्ते गरेर आउनु।
छैन क्या।
छैन है छैन,
ऊ त छैन क्या पछाडि।
त्यो वायु देवीलाई भन्नेलाई नि त्यो दियो भने बाल्नुपर्छ र
खै नमस्ते गरेर आऊ यता। न भगवान्लाई नमस्ते गर्नु, खै भगवान्लाई नमस्ते गरेको, नमस्ते गरेको, उता फर्केर नमस्ते गर्नु हो।
सक्यो भने त सबैभन्दा राम्रो, सक्यो भने त सबैभन्दा राम्रो।
ल
त्यसले त सपनादेखि लगेर घर गृह बालबच्चादेखि लगेर शाखा सन्तान वंशदेखि लगेर यति छ कि खेल। आमामामा,
उसको पनि अगाडि पछाडि खेल्ने हुँदो होला होइन।
उसको अगाडि पछाडि खेल्ने ऊ रहेछ भैरव।
अँ यहाँ सुत्नु, फेरि हेर्छु कि फेरि यताको हातमा हेर्छु खै छोरी।
भइरहेको।
त्यस्तै बस्छ है।
के कुरो पुगेर।